सम्पूर्ण देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले लाफिङ बनाउने तरिका देखाउँदैछु। तपाईँहरूले देख्दै हुनुहुन्छ लाफिङ कसरी बनाउँछ भनेर। मलाई चाहिँ मेरो देवर दिल्लीमा बस्नुहुन्छ, अनि उहाँ यहाँ आउँदै पछि मलाई एउटा एउटा खानेकुराहरू सिकाएर जानुहुन्छ। मैले यहाँ तपाईँहरूलाई देखाउँदैछु है। यो चाहिँ यसो गर्ने होइन, साह्रो बाक्लो भएर म त नबनाउनु पर्यो भनेको थिएँ कि, अनि फेरि उहाँले मलाई यो ल्याइदिनु भएछ। ए अब धेरै पातला चाहिँदो रहेछ होइन, अनि जति पातला भयो उति राम्रो हुँदो रहेछ लाफिङ चाहिँ। यो पकाउने तरिका मात्रै नि तपाईँहरूलाई देखाउँदैछु ल। यो भिडियो काटेर बनाउँदाखेरि उता बनाएको पनि देखाउँथेँ, अब के गर्नु, भिडियो काट्नु आउँदैन मलाई। यहाँ पानी उम्लिराखेको छ, देख्नुभयो? यो लाफिङ देख्दै हुनुहुन्छ नि, मैले लाफिङ पकाउँदैछु है। लाफिङ चाहिँ यसरी बनाइँदो रहेछ है। सबैजनाले मन पराइदिनुहुन्छ लाफिङ है। अनि यो लाफिङ चाहिँ अमिलो, पिरो है, नुनिलो हुन्छ। पिरो खानेले चाहिँ सक्नुहुन्न खान, ए नखानेले। मैले सबैतिर घुमाइसकेको छु, देख्दै हुनुहुन्छ नि होइन। यसरी बनिँदो रहेछ लाफिङ। ल हेर्नुभयो लाफिङ। ल मैले तिनवटा बनाएको छु। हुन्छ, तपाईँहरूले लाफिङ बनाउने तरिका मैले सिकाएको छु र मैले कतिजनाले मलाई देख्नुहुन्छ है। म बेलुका 10 बजी लाइभमा आउँछु अनि प्रभुको स्तुति गाउँछु, अनि देख्दै हुनुहुन्छ नि होइन। अनि दिउँसो चाहिँ मैले खानेकुराहरू यसरी बनाउँछु, तपाईँहरूलाई अरू कुरा पनि देखाउँथेँ होइन। आज चाहिँ मैले आफ्नो फेस खानेकुराभन्दा पनि धेरै फेसलाई देखाउन मैले चाहेँ। र हिजो चाहिँ मैले एउटा भिडियो लगाएको थिएँ, एकजना साथीले के अरे कमेन्ट गर्नुभएको रहेछ। के भन्नुभएको रहेछ भने, यो दिदीले सबैको बेइज्जत गर्यो, भिडियो बनाएर बेइज्जत गर्यो भन्नुभएको रहेछ। मैले बेइज्जत गरेको होइन हौ, मैले चाहिँ उहाँलाई फिडब्याकहरू सोधेको, कस्तो भयो खानेकुरा, मिठो भयो कि भएन भनेर पो सोधेको त मैले त। अनि उहाँले चाहिँ त्यस्तो बेइज्जत पो गर्यो भनेर भन्नुभएको रहेछ। अनि मैले त्यस्तो चाहिँ गर्नु खोजेको होइन, मैले सोधेर नै गर्छु, सोधेर नै मैले भिडियो बनाउँछु। सबैजनालाई सोध्छु मैले बनाऊँ कि नबनाऊँ, भिडियो बनाऊँ कि नबनाऊँ भन्छु। अनि उहाँहरूले हुन्छ, खुसी हुनुहुन्छ कतिजना होइन, अनि हुन्छ बनाइदिनुहोस् न भन्नुहुन्छ र मैले बनाएको हो नि त। त्यसरी त्यस्तो होइन कि मैले बेइज्जत गर्नु खोजेको चाहिँ होइन। अनि अब हाम्रोमा धेरै दोकान चल्ने भनेको अब त्यो हार्डिङहरू राख्नेहरूको चल्छ होइन। म त्यस्तो राख्दिनँ, मलाई आमा बाउले सानैदेखि नगर्नु त्यस्तो भन्नुभएको थियो। अनि मेरो प्रभुको दास बिबी तामाङ मामा हुनुहुन्थ्यो एन्टियोकमा, उहाँले मलाई रक्सी नबेच्नु भन्नुभएको थियो। मलाई थाहा थिएन कि मैले यस्तो दोकान गर्नुपर्छ भनेर, के पनि थाहा थिएन मलाई। तर उहाँले मलाई नानी तिमीहरूले रक्सी चाहिँ नबेच्नु भन्नुभएको थियो। किन भन्नुभयो थाहा छैन मलाई, मैले दोकान गर्छु भनेर पनि थाहा थिएन, तर प्रभुले मलाई दोकान गर्न लाउनु भयो र म उहाँको भविष्यवाणी नै भनौँ न होइन, उहाँले मलाई रक्सी नबेच्नु भन्नुभएको कुरा चाहिँ, र मैले रक्सी बेच्दिनँ। यस्तै अब हाम्रोमा पाउने कुराहरू म भिडियो लगाइरहेको छु। अनि हिजो जुन कमेन्ट गर्नुभएको साथीले चाहिँ त्यस्तो माइन्ड नगर्नु होला है।
म तपाईँलाई भन्यो भनेर त्यस्तो होइन, मैले बेइज्जत गरेको होइन, सोधेरै गरेको, सोधेर। अनि त्यसो गर्दाखेरि त बिर्तामोडमा आउनुहुनेहरू खाजा कहाँ खाउँ त भन्ने हुन्छ नि त, पैसा भएर पनि खाजा खानु पाउँदैन मान्छेहरूले। र यो लोकेसनको लागि पनि मैले भिडियो लगाएको हुन्छु। र अर्को कुरा के हो भन्दाखेरि तपाईँहरूसँग पैसा छैन भने, पैसा सिद्धियो सपिङ गर्दा गर्दा भने तपाईँले मलाई सम्झिनुहोस् क्या, म तपाईँहरूलाई खाजा खुवाउँछु। म पछि लिएर दिन्छु भन्नुभयो भने पनि ओके, होइन मसँग पैसा नै छैन भन्नुभयो भने पनि ओके, म तपाईँहरूको लागि सेवा गर्नुको लागि दिनरात म खट्छु, तपाईँहरूलाई म सेवा गर्छु। ल, अनि तपाईँहरूले त्यो कुरा चाहिँ बुझिदिनु होला है। धन्यवाद। जय मसीह।